प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले जितेको निर्वाचन क्षेत्र छोडेपछि चितवन क्षेत्र नम्बर 4 मा पनि संविधान सभा सदस्य उपनिर्वाचन हुँदैछ। अहिले राजनीतिक दलहरू घर घरमा गई मत माग्नमा व्यस्त छन्, तर जनतामा खासै उत्साह भने छैन। भोट हालेर पनि संविधान निर्माण र शान्तिको महसुस नपाएपछि जनता निराश छन्। तर निराश हुँदाहुँदै पनि मतदाताको मनमा भने एउटा खुल्दुलीले फेरि पनि भोट हाल्न जानलाई अग्रसर बनाइरहेको छ। चितवनमा पहिलो पटक विद्युतीय मतदान हुने भएपछि मतदानको रस चाख्न पनि मतदाता अग्रसर हुन थालेका छन्।
यो अलि एकदम सजिलो झन्झटिलो खालको लागेन, किनभने पहिलाको अब कागज हेर्ने, अब गएर त्यहाँ हेर्दा हेर्दै अब त्यहाँ हेर्न पनि झ्याउ, फेरि पठाउने बेलामा नि यसरी उसरी भन्ने केही हुन्थ्यो अथवा बदर हुने सम्भावना धेरै हुन्छ। उत्साह छ, अब छिटो होस्, समयमा होस् र आफूले चाहेको चाहिँ उम्मेदवारले विजय होस्।
मतदान गर्ने नयाँ तरिकाबारे सिकाउन जिल्ला निर्वाचन कार्यालयको टोली निर्वाचन क्षेत्रको प्रत्येक गाविस र टोल टोलमा खटिएका छन्। उनीहरूले मतदाताहरूलाई नमुना मतदान गर्न सिकाइरहेका छन्। निर्वाचन कार्यालयको सो अभियानलाई स्थानीय राजनीतिक दलहरूले पनि सहयोग गरिरहेका छन्। पहिलो पटक विद्युतीय मतदान हुने भएकोले पनि मतदाताहरूमा मत हाल्ने तरिकाबारे अन्यलमा छन्। विगतमा मतपत्रमा स्वस्तिक छाप लगाएर मत जाहेर गर्दै आइरहेका मतदाताहरू मतदान प्रक्रिया फरक पाएपछि केही उत्साह थपिएको हो। तर निर्वाचन कार्यालयलाई भने कसरी सबै मतदातालाई सहज रूपमा मतदान प्रक्रियामा सरिक गराउन सकिन्छ भन्नेमा चिन्ता छ। त्यसैले अहिले स्वयंसेविका मार्फत पनि मतदाता शिक्षालाई प्रभावकारी बनाउन कार्यालय लागि परिरहेको छ। मतदाताहरूलाई सजिलै मतदान गर्नका लागि अघि बढाएको मतदाता शिक्षा कार्य अहिले द्रुत गतिमा अघि बढिरहेको जिल्ला निर्वाचन अधिकारी हरिप्रसाद ढकाल बताउनुहुन्छ।
हामी चाहिँ यो प्रत्येक मतदान केन्द्रमा गइरहेछौँ। हामी भोलि मतदातालाई मतदान केन्द्रमा पुग्दाखेरि कसरी भोट हाल्ने होला भनेर एउटा दुविधा नहोस् भन्ने हिसाबले चलिरहेछौँ र उहाँहरूलाई प्रत्येक मतदातालाई एकताल किबोर्ड भोट हाल्ने कि चाहिँ छुवाएर छोड्छौँ भन्ने हामी त्यही मानसिकताले गइरहेछौँ। देखिरहेछौँ उहाँहरूको उत्साह छ, नयाँ प्रविधिमा उहाँहरूको जिज्ञासा पनि छ, सकारात्मक छ।
मतदाताहरूमा उत्साह नै नभइरहेको अवस्थामा नयाँ प्रविधिले भने केही मात्रामा ऊर्जा थपेको छ। छोटो समयमै सजिलै मतदान गर्न पाउने भएकोले पनि यो प्रविधिले मतदाताको ध्यान खिचेको छ। यसबाट राम्रोसँग मतदान गर्नका लागि मतदाताहरूमा अझै पनि प्रशिक्षण जरुरी देखिन्छ। इमेज समाचारका लागि राजु चौधरी, चितवन।